你可以失去信念，但係你點樣可以殺死我嘅愛？你喺無謂嘅時候為我倒進你嘅心線，你將一片愛嘅海象導入荒蕪嘅生活。
नमस्कार मित्रहरू, तपाईहरुलाई भिडियोमा स्वागत छ। आज अगस्त महिनाको 16 तारिक, यतिखेर दिउँसोको 1 बजेर पनि गइसकेको छ, अरे 1:20 जस्तो भइरहेछ। असाध्यै गर्मी छ हङकङमा। जुलाई र अगस्त त म्याक्सिमम गर्मी हुने महिनाहरू हुँदै हुन्। फेरि पनि गर्मीको कुनै वास्ता नगरिकन म हिँडिरहेको छु भन्नुपर्ने हुन्छ यति बेला, किनभने यो आइतबारलाई विशेष गरी मैले आफ्नो हाइकिङको लागि छुट्याएको छु। त्यो पनि एउटा रेगुलर एउटा नियमित कर्म रहँदाखेरि है, भनेको मतलब चाहिँ मैले आफ्नो यहाँको हङकङमा जागिरी जीवन जो हुन्छ, मैले काम गरिरहँदाको बखत चाहिँ म प्रत्येक आइतबार यसरी नै हिँड्ने गर्छु, हाइकिङमा निक्लिने गर्छु। यसो पहाड डाँडा काँडा वन जङ्गल खोला नाला घुम्ने गर्दछु र त्यही क्रममा आज म यसरी यहाँबाट आफ्नो यात्रा सुरुवात गरेको छु भन्दा पनि अलिकति अगाडि आइसकेँ, 2-3 किलोमिटर त अगाडि माथि आइसकेँ भन्ने लाग्छ। अब सदा जस्तै यो ठाउँमा त अरू बेला पनि भिडियो बनाइएको छ, फेरि पनि निकै लामो समय पश्चात चाहिँ म यहाँ यसरी भिडियो बनाउन गइराखेको छु। त्यो निकै लामो समय ग्याप भएको कारणले गर्दा पनि फेरि भिडियो बनाउँ बनाउँ भन्ने जो एक किसिमको उत्सुकता, कौतूहलता, उत्सुकता भनौँ न, उत्सुकताले गर्दाखेरि म भिडियो बनाउन गइरहेको छु। यो ताइतोङ हो, म युनलङ बस्छु। युनलङबाट माथि चढेर मिनी बस, सानो मिनी बस चढेर एक छोटो समयको लागि होइन, कति 10-15 मिनट चढेर यता आउँदाखेरि चाहिँ आउने बाटो यो त अलिक प्रख्यातै बाटो हो भन्ने लाग्छ। यो ताइतोङको यो जुन स्विट गम वुड्सतर्फ म गइराखेको छु, देख्न सकिन्छ यी बाटाहरू अरू बेला मेरा पहिला पहिलाका भिडियोहरूमा प्रशस्तै नै छन्। विशेष गरी यो हाइकिङ हिँड्नको लागि चाहिँ एकदमै सजिलो र एकदमै नजदिक भएको कारणले गर्दाखेरि यो ठाउँहरूमा आइराख्ने कुरा हुने नै भयो, आइन्छ नै। तसर्थ भिडियोहरू पनि ज्यादा यही बाटोको बन्ने कुरा पनि नौलो होइन, सामान्य नै हो। तपाईँहरूलाई यो भिडियोमा चाहिँ म आज कहाँबाट कहाँ जान्छु भन्ने कुरा त यकिन छैन है प्रायः, किनभने मेरा भिडियोहरूमा प्रायः तपाईँहरूले त्यो एक किसिमको त्यो अनिश्चितताको चाहिँ एउटा उता देख्नुहुन्छ नि। अरू बेला पनि भिडियोहरू म कहाँ सुरु गरेर कहाँ एन्ड गर्छु भन्ने कुरा त्यति साह्रो ऊ हुँदैन क्या, निश्चित हुँदैन। मलाई चाहिँ अलिकति कस्तो भने लाइफ त्यस्तो अनिश्चितताको ऊ पनि हो, यात्रा हो कि होइन त्यो पनि मलाई अलिकति ऊ नै छ है। म यो बारे त्यत्रो ठुलो दार्शनिक परिनँ, त्यस्तो विज्ञ परिनँ पनि होइन। लाइफको बारेमा त्यस्तो प्रवचन दिने, लाइफलाई त्यसरी परिभाषित गर्न सक्ने मेरो हैसियत निर्माण गरेको पनि छुइनँ। त्यो क्षमता मेरो बर्कतले भ्याउने, बलबुताले भ्याउने प्रश्न होइन अथवा सन्दर्भ होइन होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि अनिश्चितताको यात्रा हो होइन त्यो थाहा भएन, तर म चाहिँ यात्रा गर्दा चाहिँ अलिक अनिश्चितताको यात्रा तय गर्न रुचाउँछु कि अलिकति अनौपचारिक टाइपको, अनौपचारिक किसिमका यात्राहरू मन पराउँछु। त्यस्तै त्यस्तै यात्राहरू मात्रै होइन, हरेक सबै किसिम सबै कुराहरू म अलिक अनौपचारिक स्विट गम वुड्सतर्फ अथवा म्यापल ट्रीतर्फ जाँदाखेरि अथवा ताइलमचुङ वाटर रिजर्भतिर जाँदाखेरि यो ठाउँमा त प्रायः सबैले आइपुग्नुहुन्छ नि र यहाँ प्रायः फोटोहरू खिचिराखेकै देख्न मिल्छ। हङकङमा हुने हाम्रा नेपालीहरू मात्रै होइन, है संरक्षणको पोस्ट गरिन्छ। यो रुखमा निकै फोटो खिच्छन् मान्छेहरूले, किनकि यहाँ मजा छ नि त। माथि म्यापल ट्री, यो पनि म्यापल ट्रीकै रुख हो है। यो म्यापल ट्री यहीँबाट सुरु हुन्छ क्या। अब स्विट गम वुड्सको मेन एरिया त पर छ होइन, भने धेरै बाक्लो भएको राता पातहरू हुने त पर छ, तर यो ठाउँ राम्रो छ, डाँडा छ, हावा चल्छ। अनि यो रुखमा निकै भिडियोहरू बनाउने गर्छन् मान्छेहरूले। म पनि आइपुगेँ। त्यसो त आउने नै गरिन्छ बेला बेला, भिडियो मात्रै नबनाएको हो। र साथीहरू, मैले अलिक अनिश्चितताको यात्रा गर्न मन पराउँछु भनेर भन्दाखेरि कता कता लाइफको विषयमा निकै लामो उहरू गर्न गयो। ठिक छ, केही छैन, त्यसलाई अब त्यत्तिकै छोडेर अब खास कुरा के भने आजको यात्रातर्फ भनौँ न, म केही कुरा गर्न चाहन्छु। खास गरी आज पनि कता जान्छु भन्ने कुरा त्यस्तो उ छैन क्या, म हिँड्दै जाँदाखेरि कहाँसम्म सम्भव हुन्छ त्यसतर्फ जान्छु, किनकि गर्मी असाध्यै छ। यो गर्मी सिजन हो होइन, मध्य गर्मी हो अहिले जो अगस्त 16। अब यहाँ हङकङमा सेप्टेम्बर अक्टोबरसम्म पनि गर्मी नै हुन्छ क्या, जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबरसम्म गर्मी नै हुन्छ। यो बिचमा यात्रा गर्नु त अलिकति रिस्की नै हुन्छ। जस्तै अघि पनि भर्खरै त्यो भिडियोमा रेकर्ड पनि भएको छ। एम्बुलेन्स त अघि मैले के अरे जङ्गल उका चाहिँ उहरू ब्रिगेडका मान्छेहरू हो, पुलिसहरू हो कि भनेको त होइन रहेछ, ती त खास उहरू रहेछन्। किनकि एम्बुलेन्स सायद कोही परतिर ढल्यो होला, हाइकरहरू हाइकिङमा निक्लेका मानिसहरू ढल्छन् नि त्यति बेला। अस्ति भर्खरै अघिल्लो हप्ता क्यारे, एक डेढ हप्ता अगाडि क्यारे एकजना बित्यो क्यारे है, हाइकिङमा निक्लेका मानिसहरू हाइकर। त्यतिखेर कसैले रेस्क्यु गर्नुपर्ने हुन्छ, एम्बुलेन्स यही बाटो भएर गएको छ, सायद कहाँ त्यस्तै भयो होला। यतिखेर त म यो थाउजन्ड आइल्यान्ड जाने बाटो यताबाट यो ठाउँमा आइपुगेँ। अब स्विट गम वुड्सको अथवा म्यापल ट्री एरियाको मेन ठाउँतिर चाहिँ म करिब प्रवेश गर्दैछु यति बेला। र जे होस्, तपाईँलाई मैले भनिराखेको थिएँ, भन्दै थिएँ कि यात्रा अलिकति अनिश्चितता खालकै छ, कहाँसम्म पुगिन्छ, कुन बाटो भएर गइन्छ। अब त्यो युनछुन एन्सेन्ट्रलको बाटोहरू हुँदै हुँदै माथि सेक्लुङकोङ निक्लेर तल चुनान झरिन्छ कि त, चाइवान कोक हुँदै चुनान झरिन्छ कि त, अथवा चाहिँ यता त्यो अलिकति उकालो, म्याक्सिमम् उकालो छ र अलिकति गर्मी बाटो, गर्मीको बेला अलिकति हावाहरू नखेल्ला कि भन्ने लाग्छ। फेरि एक्लो छु नि त, तपाईँहरूलाई यो पनि भन्नुपर्छ, म आज यात्रामा एक्लो छु है। अनि किन गर्मीमा एक्लो हिँड्नु अलिकति रिस्की नै हुन्छ, फेरि पनि त्यो आँट र साहस त छँदैछ, अनुभव छ नि एक्लै हिँडेको पनि। र नत्र यता कि त सेक्लुङकोङ हुँदै माथि तल चुना निक्लिन्छु कि त अब यता छिङलुङ टाउ निक्लिन्छु। दुईवटातिर दुईवटा बाटो मेरो आजको टार्गेटमा छ। अगाडि बढ्दै जाउँ होइन, सिचुएसन कस्तो हुन्छ त्यही अनुसार म आफ्नो आजको यात्रा तय गर्नेछु। म तपाईँलाई यति भने है। र खास गरी मैले यसरी प्रायः भिडियोहरूमा म बोलिराखेकै हुन्छु क्या। भिडियोहरूमा बोल्नुको कारण पनि छ नि त, किनभने अब कता त्यस्तो चाहिँ नि हामी प्रोफेसनल ऊ भइएन होइन, भिडियो बनाउने मान्छे होइनौँ हामी भनेको एउटा सामान्य एउटा चाहिँ रहरले पनि, र अर्को कुरा हाम्रो समयलाई, हाम्रो टाइमलाई एउटा कैद गरौँ न भनेर, प्रविधिको सहारामा चाहिँ कैद गरौँ न भनेर होइन, टेक्नोलोजीको चाहिँ ऊबाट सहयोगबाट चाहिँ मद्दतबाट चाहिँ कैद गरौँ भनेर मात्रै हो कि क्याप्चर गरौँ भनेर मात्रै बनाउने कुरा रह्यो। किनभने यो जो मैले बाँचिराखेको पल, भोगिराखेको पल त बितेर जान्छ, तर भिडियोमा भनेको सधैँ रहिरहन्छ। त्यो भएको कारणले पनि म बनाउने गर्छु आफू पुगेका घुमेका ठाउँहरूमा होइन, स्थानहरूबारे गरिराखेकै हुन्छु क्या। त्यो मेरो पहिलाका भिडियोहरूमा मैले यस्तै भनेर भन्दै आएको छु, यसमा कता ठुलो ऊ छैन। र त्यही आफ्ना अनुभवहरू, आफ्ना कुराहरू राख्दै राख्दै चाहिँ म आफ्नो भिडियोहरू होइन बनाइराखेको हुन्छु। त्यस्तो त मेरो भिडियोमा हेरेर कता हो ज्ञान प्राप्त गर्ने, कता हो चाहिँ आँखालाई ऊ आनन्द दिलाउने, त्यस्तो त पक्कै हुँदैन नि होला होइन। यदि कोही कसैलाई त्यस्तो लाग्छ भने धन्यवादै छ, ठिकै नै छ होइन। तर पनि केही त्यस्तो छैन भने पनि मैले आफ्नो कुराहरू चाहिँ म आफूलाई लागेको कुराहरू राख्दै राख्दै अगाडि बढ्छु। स्विट गम वुड्सका निकै राम्रा राम्रा ठाउँहरू यस्ता छन्, यहाँ बस्ने सिटहरू बनाइदिएका हुन्छन्। यो एउटा रेन्ज छ क्या, यो डाँडाहरू मजाको डाँडाहरू, डाँडा काँडा। उतापट्टि त अब थाउजन्ड आइल्यान्ड भन्छ, त्यो नाङ्गा डाँडाहरू छ। नाङ्गा भनेर टोटली नाङ्गा त होइन, सानोतिनो झोरझाडीहरू हुन्छन्। यो बेला चाहिँ साइक्लिस्टहरू धेरै हुन्छन्। अब यो मङ्सिर डिसेम्बर दोस्रो हप्तादेखि तेस्रो हप्तातिर चाहिँ तेस्रो अनि फेब्रुअरी जनवरीसम्म, जनवरीको पहिलो दोस्रो हप्तासम्म पनि यो राता पातहरू हुन्छन् अलिअलि। त्यो बेला त यहाँ भिडभाड असाध्यै भिडभाड लाग्ने गर्छ है। यो म्यापल ट्री स्विट गम वुड्स एरियाबाट देखिने यो दृश्य। माथि प्लेन पनि उडिरहेको छ, अब चेक क्लापको विमानस्थलतर्फ गइराखेको छ। यो एक किसिमको यो के भन्छ यो खोज, यहाँ बिचमा चाहिँ अलिक खोज छ यो। यहाँ ताइलमजुङ वाटर रिजर्भरको चाहिँ स्टार्टिङ पोइन्ट यो यतैतिर गएर त्यो भित्र पर्छ। पर पर डाँडाहरू माथि ताइमुसनको पनि देखिँदैछ। निकै ठुलो एरियामा फैलिएको छ यो। असाध्यै मन रम्ने टाइपको छ। यहाँ आइपुगिसकिसकेपछि प्राय नेपालमै छु भन्ने अनुभूति त मलाई सधैँ हुने नै गर्छ र नै पनि म यो ठाउँमा सधैँ आउने गर्छु। यहीँनिर छ यी म्यापल ट्री। अब यही बाटो भएर म उता यो पहाडहरू डाँडाहरू काँडाहरू छिचोल्दै छिचोल्दै उता चुनवान निक्लिनु छ आज। यतिखेर 2 बजिसकेको छ। फेरि पनि म यो स्विट गम वुड्समै छु। यहाँबाट अब करिबन 12-13 किलोमिटर त होला बाटो, त्यति त हिँड्नै पर्ने हुन्छ मैले। यहाँ करिबन आधी घन्टाभन्दा बढी म बसिसकेँ। यहाँ चिसो हावा चलिरहेछ, सिरिरी हावा चलिरहेछ, किनभने असाध्यै गर्मी भएको कारणले गर्दा मैले एकछिन रेस्ट गरेको। अब म बेतोडले तुफानी चाहिँ नि गतिमा अब हिँड्नेछु र यही बाटो भएर यही बाटो क्रस गरेर उता जुङवानतर्फ जानेछु। यतापि अझै थाहा छैन, अब यही बाटो भएर यता छिङलुङ ताउ यो साइड पर्छ, त्यता निक्लिन्छु कि अब उता सेक्लुङकोङ त्यो डाँडापट्टि पर्छ क्या, सेक्लुङकोङ हुँदै उता चुना निक्लिन्छु। त्यो चाहिँ अगाडि गएपछि थाहा हुन्छ। तर ताइलमचुङ वाटर रिजर्भरको त कातिङ ब्रिज छेउ पुगिसकेपछि त्यो विषयमा चाहिँ म तय गर्नेछु, निर्णय गर्नेछु। अहिले चाहिँ यही अनिश्चितताकै बिच म यात्रालाई अगाडि बढाउनेछु। पानीहरू सँगसँगै बगिरहेको छ, बर्खाको सिजन छ होइन। फेरि पनि यो त हिउँदमा पनि यो ठाउँमा त खोलाका छङछङहरू सुन्न पाइन्छ, हरिला भरिला हुन्छन् नै। अब म चाहिँ करिबन कातिङ ब्रिजमा आइपुगेँ, आइपुग्दैछु। ताइलमचुङ वाटर रिजर्भरको स्टार्टिङ पोइन्ट चाहिँ यही हो। ल बर्खा त है, पानी त यहाँसम्म। कातिङ ब्रिज त पुरै डुबिरहेको छ, बल्छी खेलिराख्नु भएको छ। ब्रिज त यहाँबाट यो ब्रिज तरेर जानु पाए छोटो बाटो हुन्थ्यो त, अब यस्तो माथि घुमेर जानुपर्ने भयो। जमुना थियो त, जमुना के छ, जमुना त पाक्दै रहेछ यार। जमुनाको रुख। तर अब अप्ठ्यारो होइन, उकालो बाटो छोटो भएर के गर्नु, डिस्टेन्स छोटो देखाएर के गर्नु, बाटो यदि उकालो निक्लिनु पऱ्यो भने त त्यो टाइम लाग्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूसँग चाहिँ अब यो डिस्टेन्ससँग त्यति अर्थ राख्दैन, किनभने अब उकालोसँग बाटो कस्तो छ भन्नेसँग चाहिँ अर्थ राख्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यो बाटो जाँदाखेरि चाहिँ तेर्सै तेर्सै छ, सबैभन्दा छोटो यही बाटो है। डिस्टेन्स मात्रै छोटो होइन कि यो बाटो पनि सजिलै छ। यतातिर चाहिँ उकालो छ बाटो, त्यो भएको कारणले गर्दा कोही कसै यता आइपुग्नु भएको छ भने बेलुका समसाङतिर भएर छोटो बाटो खोज्दैन चाहिँ यतै होपुइचुन होपुई भिलेजतिर जानुभयो भने सजिलो हुन्छ। र आज चाहिँ म यहाँ आइपुगेपछि मैले डिसिजन के गरेँ भने म चाहिँ अब यता यो बाटो भएर चाहिँ म आज छिङलुङताउ निक्लिने भन्ने कुरा भयो। गाडी छ तल माछा पनि कत्रो ठुलो ठुलो देखेको छु यार। ए हजुर हो नि, नेपाली हो नि दाइ।
नेपाली हो, नेपाली हो। ए कहाँको हो?
दाजु हजुर म त त्यही युनलङबाट आएको नि।
ए
तपाईँ कता पुग्ने, कहाँबाट आउनुभयो?
युलङबाटै हो।
ए कता पुग्ने तपाईँ चाहिँ दाइ?
होइन, अब फर्केको त होपीबाट जाउँ ए यहाँनिर यस्तो कोही माछा पनि छ?
ए होपुइचुन फर्किनुहुन्छ? ए होला नि दाजु, म त त्यो खासै त्यस्तो माछा सम्बन्धी जानकारी हुँदैन।
ए मैले त देखिनँ त्यो त, त्यो मसिनो खालको देखेको त।
ए ए यहाँ त्यही त ठुलो कसैले छोडिदिएका होला नि।
त्यो पर होपी माथिकोमा चाहिँ छ है, त्यहाँ त यस्तो ठुल्ठुलो छ।
ए हजुर, ए दाजु ए ए हुन्छ दाजु, म चाहिँ लाग्छु है त, म त उता चुना निक्लिने कि, चुनान भन्दा छिङलुङताउसम्म जान्छु, चुना अलिक टाढै पर्छ, उकालो पर्छ।
अँ ठुल्ठुलो खाले छ, यहाँ त देखिनँ। ए चुनानबाट अनि कहाँबाट जानुहुने त?
यता यो माथि यो छिङलुङताउ यो बाटैबाट उता छिङलुङताउ भन्नुहुन्छ।
ए उताबाट माथि चुनान।
हजुर, अनि तल छिङलुङताउ निक्लिसकेपछि अनि 96 चढेर जानु पऱ्यो, उता चुना जानु छ क्या दाजु।
ए म चाहिँ यता।
ल हुन्छ दाजु, अब तपाईँको त छोटो बाटो त उ भइगयो नि।
हस्, म त पुगेँ अब आधी घन्टा अलिक लाग्छ होला।
हजुर हुन्छ दाजु है त, हुन्छ। अनि अब उहाँ दाजुसँग भेट भयो, उहाँ युनलङबाटै आउनुभएको रहेछ। अब उहाँ चाहिँ होपुइचुन फर्किने अरे, कामतिनको गाउँ जाने अरे। उहाँको त बाटो छोटो छ। र अब म चाहिँ छिङलुङताउ निक्लिने भए ताइलम भ्यू पोइन्टमा एकछिन बस्दै बस्दै त्यतातिर जान्छु। र त्यतातिर जानु कारण के छ भने मैले तपाईँलाई यति पनि भन्छु है, खास आज यो बाटो हिँड्नुको कारण अरू एक त यो तेर्सै छ होइन, उकालो पर्दैन। उता चुना सेक्लुङ गाउँ निक्लिँदाखेरि चाहिँ भयङ्कर उकालो छ, फेरि बाटो पनि निकै लामो घुम्ती हुँदै जानुपर्ने हुन्छ, यता थिम्पू चाहिँ हुँदै जानुपर्ने हुन्छ। अनि समय पनि 2:30 बजिसकेको छ, त्यसले गर्दाखेरि पनि अलिक त्यो बाटो नजाउँ कि भन्ने भयो। फेरि मैले चुनानमा गएर केही सपिङहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि मैले अलिकति छोटो बाटो लिउँ कि भन्ने, छोटो र सजिलो बाटो लिउँ कि भनेर चाहिँ म यतातिर छड्किएँ। यहाँ आइसकेपछि डिसिसन गरेँ मैले। र त्यो एउटा कारण हो भने अर्को कारण चाहिँ के छ भने यो बाटो भएर चाहिँ अब ताइलम भ्यू पोइन्ट अनि त्यहाँबाट ताइलम इकोलोजिकल गार्डन त्यतै त्यतै भएर जानुपर्ने हुन्छ। त्यतातिर चाहिँ फेरि यो हङकङमा पाउने चाहिँ एउटा के अरे यो के भन्छ टिमुर क्या, बर्खे टिमुर। हुन त अलिक त्यसको सिजन गइसक्यो, फेरि पनि यता कता रहेको छ कि भन्ने क्या। यसपालि त्यो टिमुर खाइएन क्या, हाइकिङ हिँडेपछि, हाइकिङ अस्ति 3 हप्ता भोकाएर हिँड्नु सुरु गरेको, तर जहाँ जहाँ हिँडेँ त्यो ठाउँमा त्यो भेटिएन क्या, अरूले टिपिसकेका मात्रै थोरै अलिअलि मात्रै भयो, त्यो टिप्नु अल्छी लाग्यो, त्यसले गर्दा यसपालि खान पाइएको छैन। र यो बाटोतिर पर ताइल्यान्ड भ्यू पोइन्टभन्दा अलिकति मुनतिर हामी निङ्गुरो टिप्ने ठाउँ पनि त्यता पनि छ, एउटा डठे निङ्गुरो भन्छ, त्यो टिप्ने ठाउँ हुँदै नै त्यसकै पास भएर जानुपर्ने हुन्छ। र त्यता त्यो टिमुर चाहिँ पाउँछ क्या, पाउँथ्यो, अब अहिले छ कि छैन, टिपिसकेका छैनन् रहेका छन् भने म त्यो पनि यसो यसो अलिअलि टिपेर लान्छु भनेर चाहिँ म यो बाटो चाहिँ मैले जानुपर्छ भन्ने लाग्यो र उपयुक्त लागेर म त्यो बाटो जाँदैछु है। यी कारणहरू छन्, यस्तै छ, के गर्ने। हुन त ती हङकङको कानुनले चाहिँ वर्जित गरेको चिजहरू हुन्, त्यो टिपेको दायाँ बायाँ गरेको होइन, यहाँकाहरू गरियो भने कानुनी फन्दामा परिने ऊ त छँदैछ, तर पनि त्यसलाई अब भिडियोमा चाहिँ कैद गरिन्न। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छन्, पारी सबै मालिङ्गो घारी, डाँडै मालिङ्गो घारी हो, यो सबै ताइलामको घरहरू। फेरि फेरि यो गर्मी असाध्यै छ, के अरे मान्छेहरू पनि अब यो बाटो त्यति हिँड्दैनन्, यो अलिक त्यति साह्रो कमन बाटो चाहिँ होइन नै। त्यसो त नहिँड्ने भन्ने त होइन, प्राय हाइकरहरू चाहिँ प्राय उता टाइमोसन निक्लिने बाटोतिर नै जाने गर्छ। यता यो ताइलम भ्यू पोइन्टतिर आउने अथवा छिङलुङ टाउ निक्लिने गर्दैन क्या प्राय। फेरि बाँसघारीबाट मालुङ्गे घारीबाट चाहिँ टक्कसँगले निक्लिँदै गरेको देखिँदैछ पानी है, ढुङ्ग्यान घारीबाट बग्दै गरेको। यो बाटो चाहिँ प्राय गरी साइक्लिस्टहरू हिँडिरहेको भेट्न सकिन्छ। अहिले पनि एक हुल साइक्लिस्टहरू गए, नत्र त यहाँ पैदल हिँड्ने त म मात्रै हुँ होला सायद है। अगाडि भेटियो भने त राम्रै भयो, भेटिनँ भने पनि केही छैन। यो बाटो सधैँ मेरो लागि अपरिचित होइन। यहाँ बेला बेला हामी हिँड्ने गर्छौँ नै, तर एक्लो हिँड्दाखेरि चाहिँ अलिकति सजग भएर हिँड्नुपर्ने हुन्छ क्या, किनभने यहाँ गर्मी त छँदैछ, गर्मीसँग त उ गरिएला, तर कस्तो हुन्छ भने यस्तो छ नि त है घारी, अब यहाँ अजिङ्गर हुन्छ होइन, अजिङ्गरसँग अलिकति जोगिनुपर्ने हुन्छ भन्ने कुरा हो। खोलाहरू तल निकै ठुलै दह छ क्या, झ्याम्मा हाल्नु थाल्नु है, गर्मी असाध्यै छ। र अरू बेला त यता हुँदी यो टिमुरको बोट हो है, मरेछ। यो टिमुरकै बोट जस्तो लाग्छ मलाई, कुनै समय हामीले टिपेको थियौँ जस्तो लाग्छ, मरेछ। मित्रहरू, आम्मामा, ठिक 3 बजेछ। आम्मा, के साह्रो गर्मी, हेत्तेरिका आम्मा, खलखले पसिना देख्नुभयो होला असाध्यै। यहाँ चाहिँ बरु अलिकति हावा चले जस्तो, त्यो भित्र त यहाँ त छड्के पर्दो रहेछ। आम्मा आम्मा आम्मा, हप्याक हप्याक बनाएको नि। यही तिम्फुचाइतर्फको बाटोबाट म आएँ छिङलुङ ताउ, यो छिङलुङ ताउतर्फ म जानेछु। मैले त जानुपर्ने हुन्छ, यहाँ त फोटो खिच्नु पऱ्यो जस्तो छ। यो चाहिँ एउटा चाहिँ तल सोकुनवाद झर्छ भनेको मात्रै छ, तर ताइलम वाटर रिजर्भ हुँदै तल सिउलाम झर्छ यो। म चाहिँ यो लेफ्ट साइड जान्छु। मित्रहरू, यति बेला म हिँडिरहेको बाटो चाहिँ यो ट्रेल चाहिँ ताइलम नेचर ट्रेल हो। यो त्यसकै सडक खण्डमा अथवा त्यसकै खण्डमा चाहिँ म ट्रेल खण्डमा चाहिँ म हिँडिराखेको छु है। यो पनि यसो फ्यामिली ट्रेल हो भन्दाखेरि हुन्छ होला, एकदमै सहज छ, त्यस्तो मुस्किल छैन, उकालो ओह्रालो कता छैन। कहीँ कहीँ यसो हल्का स्लोपिङ छ, नत्र तेर्सै तेर्सै नै हो। अहिले त म डाँडै डाँडै हिँडिरहेको छु। अनि यो ताइलामको चाहिँ नि फेरि फेरि पर्छ, त्यसले गर्दाखेरि पनि यो असाध्यै रमाइलो छ। हरिया वन जङ्गलहरू प्रशस्तै छन् यहाँ। त्यो भएको हुनाले पनि यो यदि कोही कसै आउन चाहनुभयो भने यो तपाईँहरूलाई निराश नबनाउन सक्षम छ जस्तो लाग्छ। भनेको मतलब राम्रै छ आउनुभयो भने। Tailam nature trail view point, टापु टापु आइल्यान्ड आइल्यान्ड देखिन्छ नि। उता अपोजिटतिर चाहिँ राइट साइडतिर थोरै ठिक पश्चिम, उत्तरी पश्चिम, हल्का पश्चिम, पश्चिम अनि पश्चिम नै भन्नुपर्छ। थाउजन्ड आइल्यान्ड भ्यू पोइन्ट त्यता, सिउलामहरू भयो वाटर रिजर्भ भयो। म चाहिँ यहाँ घामले साह्रो पार्यो, म चाहिँ यहाँ गइनँ। यो चाहिँ Tailam nature trail view point रहेछ। यसलाई चाहिँ अब माथि डाँडामा चाहिँ ताइलम भ्यू पोइन्ट हो, त्यो चाहिँ होला भन्ने लाग्छ मलाई। अब फाइनली नै भन्नु पर्यो, आइपुग्यो यो। आज मैले यो ताइलम भ्यू पोइन्टलाई चाहिँ अलिकति मेरो बिसाउने थलो भनेर पोइन्ट भनेर चाहिँ परैबाट टार्गेट गरेर आएको। यी आसपासको दृश्यहरू यस्तो छ है। यहीँ ठ्याक्कै चाहिँ यो बाटोको सबैभन्दा डाँडा क्या, यो ताइलाम नेचर ट्रेलमा पर्ने सबैभन्दा अग्लो डाँडो। उपारि युनलङहरू, पर पर चाइनाहरू, अनि पहाडी रेन्ज, यता चुनमुन सिउलामहरू, यतापट्टि चुनवानहरू, हङकङ साइडहरू यता पर पर देखिन्छ। यो ताइलाम नेचर ट्रेल भ्यू पोइन्ट यताबाट सबैतिर देख्न सकियो, 360 डिग्रीमै सबै, पश्चिम साइड, थोडा नर्थ, पूर्व, दक्षिण हो। तर के घामले गर्दाखेरि यहाँ पनि बर्बाद रहेछ। ल यहाँ चाहिँ बसौँ ल। हट्ट, यो बेलामा यहाँ आउनु त बिजोग त बिजोग नै रहेछ यार। घाम ठिक्कै के यस्तो भने रुखहरू फेरि पाउलिँदै रहेछ कि क्या हो रुखहरू। ल यही हो उता चुनवान सामचेङको केही छ चुना त यो डाँडामा झल्किन्छ, पर पर हङकङहरू देखिँदैछ, कहाँ कहाँ पर पर टाढा टाढामा अलिअलि देखिँदैछ। यो ठाउँबाट 360 डिग्रीमा केही दृश्यहरू देख्न सकिन्छ। पाइमोसन डाँडा यो माथि पर। यहाँ चाहिँ ल मित्रहरू एकछिन त के निकै लामो समयसम्म बसौँ भनेर आएको, तर घाम ठ्याक्कै लाग्दो रहेछ कि। तर पानी सानी पिएर म एकछिन बसेर जान्छु। ताइलाम भ्यू पोइन्टको यहाँ सबै वृत्तान्त दिएको छ तस्बिरमा है। अब चाहिँ यहाँबाट चाहिँ ओह्रालै जानुपर्ने हुन्छ म तल छिङलुङतर्फ जानुको लागि। म यो चाहिँ हाम्रो एक किसिमको भन्ज्याङ हो है। यहाँ चाहिँ हामी पहिले पहिले निङ्गुरो टिप्न आउँथ्यौँ, त्यो भिडियोहरूमा पनि छ। यति बेला त्यही ठाउँमा आइपुगेका छौँ। आइपुगेका छौँ भन्नु भएन, आइपुगेको छु भन्नुपर्ने। आज त एक्लै छु, प्राय फ्यामिली हिँडिन्छ नि त, त्यसले गर्दाखेरि त्यो शब्दमा बहुवचन युज गर्न पुगेँ, त्यसको लागि म माफी माग्दै यो भन्ज्याङमा आइपुगेँ भन्ने कुरो म जानकारी गराउन चाहन्छु। त्यो त भिडियोहरू यहीँबाट निङ्गुरो टिप्न हामी उता जान्थ्यौँ है। यहाँ तलबाट गएर यसो राइट साइड मोडिँदाखेरि चाहिँ डढे निङ्गुरो टिप्न जहाँ गइन्छ। अब यो चाहिँ तर हामी चाहिँ होइन, म चाहिँ भन्नुपर्ने हुन्छ, हामी नै भन्नुपर्ने हुन्छ। यहाँबाट राइट साइड मोडिनु पर्ने हुन्छ। यो बाटो जान सकिन्छ तिनफुचाइ, के अरे तिनफुचाइ यही बाटो पनि जान सकिन्छ, अथवा छिङफाइथोङ भनौँ न, तिनफुचाइ पनि छिङफाइथोङ, त्यही बाटो तिनफुचाइ पनि पुग्न सकिन्छ। प्यारेन्ट्स फार्म यही बाटो भएर जान सकिन्छ, तिनफुचाइ हुँदै तिनफुचाइ पनि पुग्न सकिन्छ। अब तर म चाहिँ छिङलुङताउ जाने हुनु भएको कारणले यता छिङलुङताउतर्फ जान्छु। यो चाहिँ ताइलाम फरेस्ट ट्र्याक छिङलुङताउ सेक्सनतर्फ जान्छु। छिङलुङताउ माउन्टेन बाइक ट्रेल भनेको छ, यसतर्फ जान्छु। हामी अरू बेला यहीँबाट निक्लिन्थ्यौँ कि, यहीँबाट निक्लेर निङ्गुरो टिप्न जाने अथवा युनलङ जाने कार्यक्रमहरू गर्थ्यौँ। तर आज चाहिँ म उताबाट युनलङतर्फबाट आएको हुनाले मैले छिङलुङताउतर्फ हिँडेँ। सबैभन्दा नजिकको चाहिँ ऊ चाहिँ नजिक सबैभन्दा छिट्टै बस भेटाउने, सवारी साधनहरू भेटाउने चाहिँ यो छिङलुङताउतर्फ हो। त्यसले गर्दाखेरि म यता लागेँ। यता पनि टाइम त लाग्छ नै। र यहाँनिर चाहिँ हामीले पहिले पहिले टिमुर खुब टिपिन्थ्यो। यो बर्खे टिमुर आज त देख्दिनँ हौ, कस्तो छ के छ कसो छ है, के हो के अचेल हुनु छोडेको हो कि गभर्मेन्टले प्रायः फाँड्छ क्या, प्रायः काट्छ क्या टिमुर चाहिँ। अब नेपालीहरूले खान्छ भनेर होला। यो चाहिँ प्लेनले पनि नजिकैबाट गइरहेको छ र हल्ला ज्यादा सुनिन्छ क्या। यता त टिमुर घारी नै हुन्थ्यो, पहिले पहिले टिमुर टिपिन्थ्यो, अहिले त खै टिमुर पनि देख्दिनँ प्रायः, देखिनन्। म यही साइडतिर टिमुर होला कि भनेर आएको, अब अहिले छैन रहेछ, के गर्ने हो, ठिकै छ।
आज पनि टिमुर चाहिँ भेटिएन। अब टिमुर अब यसपालि खुवाइ होला जस्तो लागेन। अब टिमुरको बोटहरू चाहिँ यिनीहरू नै हुन् है। यी माथिको देखिरहेको यो भयो, यो यिनीहरू सबै टिमुरका बोटहरू हुन्। यो बर्खे टिमुर तर अब छैन, के गर्ने अब नभएपछि त भन्ने त कुरै भएन। यो मरेका, यो पात झरेका सुकेका पनि टिमुरकै बोट हो यो। यो चाहिँ आरु बखडाको रुख चाहिँ छ है, उहिलेदेखि नै छ है, हामी देख्ने गर्छौँ। मैले भिडियो चाहिँ गोप्रोमा गरेर आएको थिएँ, तर गोप्रोमा चाहिँ अब बढी ओभर हिट भएको कारणले गर्दा हो कि के हो, आफै स्टोरेज त थियो, आफै बन्द भएछ। अब रेकर्ड गऱ्यो, आफू बोलेको बोलेको गर्छु, दायाँ बायाँ अघि ऊ भइसकेको रहेछ, ब्ल्याकआउट भइसकेको रहेछ है। त्यसले गर्दाखेरि मैले चाहिँ यो चाहिँ मोबाइलले क्याप्चर गरिरहेको छु। यो चाहिँ ताइलाम इकोलोजिकल गार्डन अथवा यो बटरफ्लाई गार्डन भन्छ। यहाँ चाहिँ बटरफ्लाईहरू थियो, अहिले त्यो पनि छैन क्या। ताइलाम इकोलोजिकल गार्डन भनेको चाहिँ बटरफ्लाई हुन्थ्यो, अब बटरफ्लाईको चाहिँ नक्सै थियो, यहाँ छ, यहाँ छँदैछ। धेरै थरीका बटरफ्लाई पाउने भएको कारणले गर्दाखेरि होला। त्यस्तै छ क्या, एउटा सानो खोज खोला छेउ भएको हुनाले पनि अब यहाँ छँदैछ है बटरफ्लाईको नक्सा त देख्न सकिन्छ नि। यो गोप्रोको पनि आइरहेको छ है मेरो हातमा यो भिडियोमा। म यहाँ आइपुगेँ यति बेला। अब मेरो माथिको त्यो खिचेको भिडियोहरू चाहिँ माथि निगुरो टिप्न जाने जो ऊ भन्ज्याङ त्यतातिरको चाहिँ त्यो सबै ऊ भयो जस्तो लाग्यो। त्यो कति सेफ छ, त्यो पछि कति रिकभर हुन्छ त्यो गरौँ न, नत्र अब ती बिचको पार्ट चाहिँ मेरो अब त्यत्तिकै होला जस्तो हेरौँ, फेरि पनि रिकभर भएछ भने राम्रै कुरा भयो। यो युक्सिङ रोड भनेको चाहिँ यसको बारेमा मैले भिडियो बनाएको छु यहाँबाट जाँदाखेरि। यो युक्सिङ रोड चाहिँ हाम्रो पहिलेको गोर्खा इन्जिनियर पल्टन पनि यो रोड बनाउँदाखेरि चाहिँ समावेश थिएछ है। हाम्रो गोर्खालीहरू पनि गोर्खा इन्जिनियर पल्टन भन्ने एउटा ब्रिटिस चाहिँ एउटा उमा चाहिँ हाम्रो एउटा उ थियो पल्टन। त्यो पल्टनले पनि यो युक्सिङ रोड बनाउनको लागि चाहिँ भूमिका खेलेको भनेको। र त्यो बेला मैले पर एउटा बोर्ड छ, त्यो बोर्डमा पढेको थिएँ यो भिडियो बनाउँदाखेरि, युन्तुन ट्रेल हुँदै उता युनलङ जाँदाखेरिको कुरा हो त्यो। त्यो भिडियोमा हेर्न सकिन्छ मेरो पुरानो भिडियोमा। को कराउँछ अहिले यहाँबाट जाने बा कराए जस्तो लाग्यो मलाई। को कराएको यति साह्रो? अब यहाँ चाहिँ के अरे एकदमै राम्रो दृश्यहरू देख्ने ठाउँमा आइपुगेछ भन्नु न। यो त अब आउने सधैँ आउने ठाउँ त ठाउँ नै हो। त्यो सामचेङहरू भइहाल्यो, यहाँ यो सामचेङ, अनि पर चाहिँ तिनकाउ ब्रिज देखिँदैछ। यो चाहिँ तिनकाउ ब्रिज, यो सुनुवान र चिङ्गी जोड्ने। पर परकोहरू चाहिँ अब यो कुन कुन लाइचीको घर होला, त्योभन्दा पर पर कुन कुन डाँडाहरू हो। हङकङ त पर पछाडि देखिँदै आएको ठाउँहरू हङकङ आइल्यान्डहरू। यहाँनिर पनि सानो रिजर्भर चाहिँ छ है। अब यो के अरे सामस्याङतिरको मानिसहरूलाई यो खानेपानीको लागि त होइन होला, के को लागि यो चाहिँ जसरी रिजर्भर चाहिँ छ है यहाँ, त्यो एउटा उद्देश्य राखेर चाहिँ बनाइएको होला। यो सानो रिजर्भर चाहिँ छ यहाँ। अब सामस्याङको माथि हो यो चाहिँ। सानो खोला हुनु अनि त्यस्तै ठाउँमा हेर्दैछ। त्यहाँ हङकङमा प्रायः ड्याम बनाएकै हुन्छ अनि पानी थुनेकै हुन्छ क्या, प्रायः त्यस्तै देखिन्छ है। यो चाहिँ उहिले चाहिँ नि चाइना र चाहिँ नि यो हङकङको त्यो बेला ब्रिटिस रुल हुँदाखेरि अलिकति त्यो दायाँ बायाँ अलिकति नराम्रो भनौँ न सम्बन्ध हुँदाखेरि नै अब चाहिँ नि, किनकि खानेपानी चाहिँ हङकङको खानेपानी चाहिँ चाइनाबाट सप्लाई हुन्छ नि त, त्यही भनिन्छ है। एक्ज्याक्ट त्यो त मलाई थाहा छैन, तर त्यही भनिन्छ, त्यही सुनिन्छ। त्यो स्टडी गरिरहेको छैन त्यो बारेमा पनि, किनकि त्यो स्टडी गरेर के फाइदा हुन्छ र नगर्दा पनि के फाइदा हुन्छ र, त्यसले गर्दाखेरि हाम्रो त्यति सरोकारको विषय होइन जस्तो लाग्छ अहिलेको समयमा। अनि त्यो बारेमा ठ्याक्कै यही भनेर चाहिँ भन्न सकिएन है, तर त्यसो सुनिन्छ हल्ला। अनि त्यस्तो हुँदाखेरि यदि कथम कदाचित त्यहाँ सम्बन्ध यहाँ खराब हुँदाखेरि चाइनाले चाहिँ त्यो पानी खाने पानीको लाइन चाहिँ सप्लाई चाहिँ भनौँ न बन्द गरिदियो भने त्यसको लागि चाहिँ एउटा वैकल्पिक चाहिँ ऊ चाहिँ हो भन्ने खालको कुरा चाहिँ को लागि चाहिँ हङकङमा चाहिँ धेरै रिजर्भहरू बनेको हो भन्ने खालको कुरा चाहिँ सुनिन्छ। कहाँसम्म सत्य हो त्यो चाहिँ है, त्यति साह्रो हामीले मेरो त्यो अनुसन्धानको दायराभित्र छैन त्यो चाहिँ। सायद त्यही होला भनिन्छ, सुनिन्छ, एक कानले सुनिन्छ अर्को कानले उडाइन्छ, त्यही सायद त्यसै पो होला कि भन्ने कुरा के मेरो यो सानो रिजर्भर देख्दा पनि। तर कतिपय ठाउँमा त अब कृषि इरिगेसनको लागि गरेको हुन्छ, त्यो त लेखेकै भन्छ है, लेखेकै भेटिन्छ देखिन्छ। तर यो चाहिँ कुन उद्देश्यको कुन योको लागि यो बनाइएको होला त्यो बारेमा मलाई जानकारी भएन। यसको नाम के हो त्यो पनि थाहा छैन है, र मैले तपाईँलाई यसो जानकारी गराएको मात्रै हिँड्दा हिँड्दै। मित्रहरू, यतिखेर चाहिँ म छिङलुङ ताउको मिनी बस स्टेसनतिर त्यसकै आसपास आइपुगेँ। अब त्यो भएको कारणले गर्दाखेरि अब मैले चाहिँ तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ। म यहीँबाट मिनी बस चढेर चुनान जान्छु। हस् त है, यो ठाउँमा त अरू बेला मैले भिडियो बनाएकै छु होइन, यहाँबाट अरू बेला स्टार्ट गर्थेँ भने आज चाहिँ मैले एन्डिङ पोइन्ट मेरो यहाँ छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अब बिदा माग्छु, अर्को भिडियोमा भेटौँला है त। धन्यवाद, हेर्दै गर्नु।